Music.
तिमी नै मेरो आँखाको नानी, तिमी नै मेरो
Once more, once more, once more.
दिलको राजा, तिमी नै मेरो आफ्नो मान्छे।
वाह क्या सीन है, वाह क्या सीन है।
तिमी नै मेरो आफ्नो मान्छे, तिमी नै टाढा भयो आज, तिमी नै टाढा
लाइक मारो, बहुत ज्यादा जरूरी है लाइक करना, मैं बता नहीं सकता, बस लाइक मारो।
भयो आज, तिमी नै मेरो जिन्दगी।
सो एभ्रिवान, सदाको झैँ फेरि पनि तपाईहरुमा एक अर्को फेमिली स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। फेमिली स्ट्याटस भिडियोलाई चाहिँ तपाईहरुले अलरेडी प्रिभ्यूमा देखि नै सक्नु भएको छ। यदि तपाईहरुले पनि प्रिभ्यूमा देखाए जस्तै फेमिली स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ भने अहिलेको यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यस्तो खाले फेमिली स्ट्याटस भिडियो बनाउन एकदम सजिलो छ। त्यसका लागि तपाईहरुलाई काइनमास्टर एपको जरुरत पर्नेछ र काइनमास्टर एपका थ्रु तपाईहरुले पनि यस्तो खाले फेमिली स्ट्याटस भिडियो सजिलैसँग बनाउन सक्नुहुनेछ। आउनुहोस् काइनमास्टर एपबाट यस्तो खाले फेमिली स्ट्याटस भिडियो कसरी बनाउने अहिलेको यो भिडियोमा रहेर सिकौँ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले फेमिली स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो काइनमास्टर एपलाई ओपन गर्नुहोला। काइनमास्टर एपलाई ओपन गर्न साथ यस्तो इन्टरफेस खोल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला अनि 16:9 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला। त्यसपछि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन मोडेल फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो मोडेल फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो पान एन्ड जुममा क्लिक गर्नुहोला अनि यस प्रकार यो फोटोलाई दुई औँलाले जुम गरी फुल स्क्रिनमा हुने गरी राख्नुहोला। ओके, फोटोलाई फुल स्क्रिनमा एडजस्ट गरिसकेपछि दायाँपट्टिको यो बराबर आइकनमा क्लिक गर्नुहोला। इक्वल आइकनमा क्लिक गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोमा क्लिप ग्राफिक्स लगाउनु पर्ने हुन्छ। त्यसका लागि यहाँनिर क्लिप ग्राफिक्स रहेको छ, यो क्लिप ग्राफिक्समा क्लिक गर्नुहोला। त्यसपछि सबैभन्दा तल जानुहोला। तल आइसकेपछि यहाँनिर गेट मोर देख्न सक्नुहुन्छ, यो गेट मोरमा क्लिक गर्नुहोला। गेट मोरमा क्लिक गर्नुभन्दा पूर्व आफ्नो मोबाइलको डाटालाई अन गर्नुहोला, त्यसपछि मात्रै यो गेट मोरलाई क्लिक गर्नुहोला। गेट मोरमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस खोल्नेछ। त्यसपछि तपाईहरुले तल यहाँनिर मोडर्न सिम्पल देख्न सक्नुहुन्छ, यो मोडर्न सिम्पलमा क्लिक गर्नुहोला अनि सबैभन्दा तल जानुहोला। तल आइसकेपछि यहाँनिर तपाईहरुले फोटो स्प्रेड देख्न सक्नुहुन्छ, यो फोटो स्प्रेडमा क्लिक गर्नुहोला अनि यहाँनिर तपाईहरुको एरो आइकन देखाउनेछ। तपाईहरुले त्यो एरो आइकनमा क्लिक गरी यो क्लिप ग्राफिक्सलाई डाउनलोड गर्नुहोला। बट मैले चाहिँ अलरेडी यसलाई डाउनलोड गरेको हुँदा मेरो उसमा सही टिक आएको छ। तपाईहरुले यहाँनिर एरो आइकन देख्न सक्नुहुनेछ, त्यो एरो आइकनमा क्लिक गरी यो क्लिप ग्राफिक्सलाई डाउनलोड गर्नुहोला। क्लिप ग्राफिक्सलाई डाउनलोड गरिसकेपछि ब्याक जानुहोला। ब्याक आइसकेपछि अब डाउनलोड गरेको त्यो फोटो स्प्रेडमा क्लिक गर्नुहोला। फोटो स्प्रेड क्लिप ग्राफिक्समा क्लिक गरिसकेपछि अब तपाईहरुले चौथो नम्बरको मिडल टूमा क्लिक गर्नुहोला अनि माथिको यो बक्समा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर डबल स्पेस दिई माथिको ओकेमा क्लिक गर्नुहोला। त्यसै गरी दोस्रो बक्समा क्लिक गर्नुहोला अनि यहाँनिर पनि तपाईहरुले डबल स्पेस दिई माथिको ओकेमा क्लिक गर्नुहोला। यति गरिसकेपछि माथिको एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। खाली ठाउँमा ट्याप गरिसकेपछि बायाँपट्टिको यो क्यामेरा आइकनमा क्लिक गर्नुहोला। त्यसपछि दोस्रो नम्बरको क्याप्चर एन्ड एड एस क्लिपमा क्लिक गर्नुहोला। दोस्रो नम्बरको क्याप्चर एन्ड एड एस क्लिपमा क्लिक गर्न साथ यो फोटो स्क्रिनसट भई ब्याकग्राउन्ड फोटोको रूपमा एड हुनेछ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि यो फोटोको टाइमलाइनलाई टोटल 37 सेकेन्डको राख्नुहोला। टोटल ब्याकग्राउन्ड फोटोको टाइमलाइनलाई 37 सेकेन्डको राखिसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला अनि सुरुवाला पोजिसनमा आउनुहोला। त्यसपछि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट सेम ब्याकग्राउन्ड फोटोको लिप PNG फोटोलाई एड गर्नुहोला। सेम ब्याकग्राउन्ड फोटोको लिप PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। त्यसपछि यो फोटोलाई यस प्रकार घुमाउनुहोला। घुमाइसकेपछि माथिको यो कुनामा राम्रो तरिकाले एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि माथिको यो इन एनिमेसनमा क्लिक गर्नुहोला अनि सबैभन्दा तल जानुहोला। तल आइसकेपछि यहाँनिर तपाईहरुले वाइप लेफ्ट एनिमेसन देख्न सक्नुहुन्छ, यो वाइप लेफ्ट एनिमेसनमा क्लिक गर्नुहोला। फोटोमा वाइप लेफ्ट एनिमेसन लगाउन साथ यो फोटोमा एनिमेसन आइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा आउनुहोला। खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो ल्यारिक भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ हुनेछ अनि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो ल्यारिक भिडियोलाई जुम गर्नुहोला। जुम गरिसकेपछि यस प्रकार यहाँनिर एडजस्ट गरेर राख्नुहोला। ओके, ल्यारिक भिडियोलाई एडजस्ट गरिसकेपछि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट पार्टिकल भिडियोलाई एड गर्नुहोला। ओके, पार्टिकल भिडियोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। त्यसपछि यो पार्टिकल भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। भिडियोको साउन्ड बन्द गर्नको लागि यहाँनिर मिक्सर रहेको छ, यो मिक्सरमा क्लिक गर्नुहोला। अनि माथिको यो भोल्युम आइकनमा क्लिक गरी यो भिडियोको साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो पार्टिकल भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ। यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो पार्टिकल भिडियोलाई फुल स्क्रिनमा आउने गरी राख्नुहोला। त्यसपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोबाट ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। यति गर्न साथ यो भिडियोको ब्याकग्राउन्ड रिमुभ हुनेछ अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बोर्डर PNG फोटोलाई एड गर्नुहोला। बोर्डर PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो बोर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फोटोलाई पनि फुल स्क्रिनमा आउने गरी राख्नुहोला। त्यसपछि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ यो trending family status video ready भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
तिमी नै मेरो आँखाको नानी, तिमी नै मेरो।
त्यसपछि यो फेमिली स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको एरो आइकनमा क्लिक गर्नुहोला अनि HD 720p choose गरी 30 रेट फ्रेममा राखेर तलको यो सेभ एस भिडियोमा क्लिक गर्नुभयो भने यो trending family status video save हुनेछ। साथीहरू, यो भिडियोलाई बनाउँदाखेरि युज गरेका सबै फोटो भिडियोको लिङ्क मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। I hope अहिलेको यो भिडियो तपाईहरुलाई मन पर्यो होला। भिडियो मन परे एक लाइक गर्नुहोला। त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। हस्त अहिलेको भिडियोमा यति नै, मिल्नेछ नयाँ भिडियोमा छिट्टै नै। Thanks for watching.